ते फर्म प्लस कुदासाई। ल, अब सबभन्दा पहिला ते फर्म किन आयो त? ते फर्म भनेको माथिको ते फर्म, पहिला ते फर्ममा लाने अनि कुदासाई थपिदिने, नुहोस्। अब हेर्नुहोस् त हामीले कति राम्रो भाषा आयो। कसैलाई केही गर्नुहोस् भनी अनुरोध वा निर्देशन गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। केही कुरा गर्नुहोस्, जानुहोस्, खानुहोस्, सुत्नुहोस्, पढ्नुहोस्। ल, इकिमासको ते फर्म के हुन्छ भन्नुहोस् त?
इकिते।
इत्ते। अब कुदासाई थपिदिनुहोस् त।
इत्ते। इत्ते कुदासाई।
अब के भयो यसको अर्थ?
गइदिनुहोस्। जानुहोस् अथवा गइदिनुहोस्।
जानुहोस्। हो, जानुहोस्, गइदिनुहोस्। अब ताबेमासको ते फर्म के हुन्छ?
ताबेते।
ताबेते।
ताबेते। कुदासाई थपिदिनुहोस् त।
ताबेते कुदासाई।
ताबेते कुदासाई।
हो, ताबेते कुदासाई। यसको अर्थ के भयो?
खानुहोस्।
हो, खानुहोस्, खानुहोस् है।
खानुहोस्।
ल ठिक छ। पढ्नु, पढ्नु। योमी मासको ते फर्म के हुन्छ?
योमिते।
योन्दे।
योन्दे। योमुत्ते ज्यानाक्ते है, योन्दे नदे है। योमी मी आएको छ भने मीलाई हटाएर नदे, योन्दे। त्यसपछि कुदासाई थपिदियो भने के भयो? योन्दे कुदासाई, पढ्नुहोस्।
योन्दे कुदासाई।
हो, कि मासको ते फर्म के हुन्छ?
किमासको किते।
किते। कुदासाई थपिदियो भने आउनुहोस्। अब जे कुरामा कसैलाई अनुरोध गर्नको लागि आउनुहोस्, जानुहोस्, खानुहोस्, सुत्नुहोस्, जति कुरामा नुहोस् लगाउनुहुन्छ नि, ते फर्म प्लस कुदासाई। पहिला ते फर्म आउनु पर्यो अनि त्यसैमा कुदासाई थपिदिने। कुदासाई त सजिलो भइहाल्यो नि है। ल अब अगाडि हेर्नुहोस् त, मिगिहे मगात्ते कुदासाई, दायाँतिर मोड्नुहोस्। मिगिहे मागात्ते कुदासाई, मागारी मासको ते फर्म के भएको छ? मागात्ते भएको छ।
मागात्ते।
मागात्ते कुदासाई, दायाँतिर मोड्नुहोस्। ल साथी, ए कहाँ हुनुहुन्छ? इमा दोको नि मास्का यतो इमा सिङ्गो हुने माइनी अरे इमास। अहिले ट्राफिकको अगाडिमा छु, ट्राफिक लाइटको अगाडिमा छ। ल त्यहाँबाट के गर्नुहोस्? दायाँतिर मोड्नुहोस्। लोकेसन बताउन पनि सक्यो नि त। ल त्यसपछि अर्को छ हानायानो माएदे तोमेते कुदासाई, फुल पसलको अगाडि रोक्नुहोस्। तोमे मासको ते फर्म के भयो? तोमेते।
तोमेते।
तोमेते कुदासाई। तोमे मास भनेको रोक्नु। अब ते फर्म प्लस कुदासाई रोक्नुहोस्, रोक्नुहोस् भयो। ल अर्को हेर्नुहोस् त, बेन्क्यु सिते कुदासाई, अध्ययन गर्नुहोस्। बेन्क्यु सिते कुदासाई, अध्ययन गर्नुहोस्। ल अब पूर्वसानले भन्नुहोस्। हो, अब इन्जोय गर्नुहोस्।
इन्जोय आसोबिमास। आसन्दे कुदासाई।
आसोन्दे कुदासाई, इन्जोय गर्नुहोस्। ल पठाउनुहोस् भन्नुहोस् त।
ओकुरिमास। ओकुत्ते कुदासाई।
अकुत्ते कुदासाई, पठाउनुहोस्। ल अब भन्नुहोस् त छिर्नुहोस्।
छिर्नुहोस्। यो प्रवेश गर्नु सर।
हजुर हजुर, छिर्नुहोस्, प्रवेश गर्नुहोस्।
आइरिमास।
हारिमासको ते फर्म रिया।
हाइते कुदासाई।
हो, हाइते कुदासाई।
हाइते कुदासाई।
हाइते कुदासाई भनेको के भयो? छिर्नुहोस् भन्ने भयो।
छिर्नुहोस्, प्रवेश गर्नुहोस्।
ल अब अर्को चाहिँ यो ते फर्म प्लस कुदासाई आयो तपाईँहरूलाई? ते फर्म प्लस कुदासाई आयो तपाईँहरूलाई?
हजुर।
ठिक छ। अर्को अब हाम्रो रहेछ, हाम्रो अर्को के रहेछ? ते फर्म प्लस इमास। अब अर्को के छ? ते फर्म प्लस इमास है। ते फर्म प्लस इमासको भनेको दैछु, जाँदैछु, खाँदैछु टाइपले, पढ्दैछु, कुनै कार्य गर्दैछु वा भइरहेको छ भनेर भन्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। यो बुझ्नुहोस् कन्टिन्यू फर्म। के भन्छ? Continue form. जाँदैछु, खाँदैछु, पढ्दैछु, सुत्दैछु, उठ्दैछु है, पढाउँदैछु, सिकाउँदैछु, जे कुरामा दैछु भन्ने बेलामा ते फर्म प्लस इमास। पहिला ते फर्म आउनु पर्यो, त्यसैमा इमास थपिदियो भने दैछु भन्छ। अब हेर्नुहोस् त, इमा बेन्क्यु सितैमास, अहिले अध्ययन गर्दैछु, अहिले अध्ययन गर्दैछु। अर्को हेर्नुहोस् त, हरिसान देनवा ओ खाकेते इमास, हरिजी फोन गर्दै हुनुहुन्छ भनेको कन्टिन्यू फर्म। गइसकेको कुरा पनि भनेन, आउने कुरा पनि भनेन, कन्टिन्यू अहिलेको कुरालाई लिएर भन्छ, कन्टिन्यू फर्मलाई लिन्छ यसले।
फेरि अहिले भनेको छ इमा आमेगा फुत्तेमा, अहिले पानी पर्दैछ, अहिले पानी पर्दैछ, कन्टिन्यू फर्म। फुरिमासको ते फर्म के भयो? फुत्ते। फुरिमासको ते फर्म फुत्ते इमास। ल, माया सानवा ए हो खाकेते इमास, मायाजी चित्र कोर्दैछ, चित्र कोर्दैछ भन्ने भयो है। ए हो खाकेते इमास भन्ने भयो, मायाजी चित्र कोर्दैछ। ल, यो यसमा पनि के रहेछ? ते फर्म प्लस इमास, ते फर्म प्लस इमास, ते फर्म प्लस इमास। अर्को हेर्नुहोस्, अर्को रहेछ, यो बुझ्नुभयो तपाईँहरू? ते फर्म प्लस इमास बुझ्नुभयो?
हजुर।
ल, अर्को अब हेर्नुहोस्, मास फर्मलाई, मास जुन मास फर्म हुन्छ नि त्यो मासलाई काटेर मास्यौका थपिदियो भने औ कि, औ कि भन्ने अर्थ लाग्छ। अब इकी मास छ भने मासलाई हटाएर के थपिदिने? इकी मास्यौका जाउँ कि, तबे मास्यौका खाऊ कि, मासलाई काटिदिने, अन्तिमको मासलाई काटिदिने, मास्यौका थपिदियो भने औ कि भन्ने अर्थ लाग्छ। जस्तै कसैले केही गरौँ भनेर प्रस्ताव अफर गर्नु पर्दा यो स्वरूपको प्रयोग गरिन्छ। कसैलाई केही प्रस्ताव राख्ने बेलाको भाषा हो। अब तपाईँ उहाँ यस्तो के भन्छ निरञ्जन सरले भन्नुहोस् त, निरञ्जन सर भन्नुहोस् त, मद्दत गरिदेऊ कि, हेल्प गरिदेऊ कि? खै त, खै त बोल्नु भएन। र यहाँ हेर्नुहोस्, यहीँ छ तेचुदाई मास थियो पहिला, हेल्प गर्नु, मद्दत गर्नु, मासलाई काटेर मास्यौका थपिदियो भने तेचुदाई मास्यौका सहयोग गरौँ कि, हेल्प गरौँ कि, अफर राखियो, अरूलाई प्रस्ताव राखियो। र उहाँको एन्सर के रहेछ? सुमिमासेन ओनेगाइसिमास, माफ गर्नुहोस्, धन्यवाद भन्नाले ए हुन्छ मद्दत गर्नुहोस्। सुमिमासेन किन भनियो भने अब उहाँलाई त दुःख उठायो नि त मद्दत गर्नको लागि, त्यही भएर सुमिमासेन ओनेगाइसिमास। कोही कसैलाई केही कुरा गर्नको लागि लगाएको छ भने सुमिमासेन चाहिँ भन्नुहोस्, ओनेगाइसिमास भन्नु पर्दा पहिला। ल अब हेर्नुहोस्, अगाडि भनेको छ आसितामो कि मास्यौका, भोलि पनि आउँ कि, भोलि पनि आउँ कि भनेर मासलाई काटेर मास्यौका थपियो। ल यहाँ अर्को रहेछ ए जिउजी नि किते कुदासाई, 10 बजे आउनुहोस्, हाम्रो कि मासको ते फर्म किते कुदासाई भन्ने भयो। अर्को छ ल निमोचु मोची मास्यौका सामान बोकिदेऊ कि, अफर गरियो, अरू मान्छेलाई अफर गरियो, सामान बोकिदेऊ कि, मासले काट्ने मास्यौका थप्ने। र इए केको देश, पर्दैन, धन्यवाद। केको देश भनेको पर्दैन, पुग्यो। तपाईँहरूलाई पहिला पनि हाइ इकागा देशका कोही ओ इकागा देशका कफी लिनुहुन्छ, इए केको देश, पर्दैन, भोकाबुलरीमा थियो नि त, त्यही कुरा यहाँ पनि इए केको देश भनेको पुरै पुग्यो, भयो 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 भन्ने टाइपले के। ल अर्को हाम्रो यहाँसम्म तपाईँहरू बुझ्नुभयो जस्तो छ। ल अर्को हाम्रो रहेछ प्राकृतिक क्रियाकलाप। धेरैजनाले भन्छ नि सेन्से गा पार्टिकल्स कहाँ लाग्छ भनेर भन्छ, तर हामी हरेक लेसनमा हरेक ग्रामरमा के पढेको छौँ भने गा पार्टिकल्स फिक्स ठाउँमा राख्छ। यदि यहाँ चाहिँ यो आयो भने जिउजु आयो भने गा लाग्छ है, आरिमास आयो भने गा लाग्छ है, हेता आयो भने गा लाग्छ है भनेर पढ्यौँ। र यहाँ पनि एउटा गा पार्टिकल्स तपाईँहरू जान्नुहुन्छ। यदि प्राकृतिक क्रियाकलाप गा भव आउँछ, कुनै प्राकृतिक क्रियाकलापको वर्णन गर्दा यस विषयलाई गाले सङ्केत गरिन्छ। प्राकृतिक क्रियाकलाप भन्नाले मान्छे नगरि नसकिने, बर्सात हुने मान्छेले गर्न सकिन्छ, हिउँ झर्ने मान्छेले झराउन सकिन्छ, सकिँदैन। प्राकृतिक क्रियाकलापलाई पनि गा पार्टिकल्सले जोडिन्छ। इमा आमेगा फुत्तैमास, अहिले पानी पर्दैछ गा पार्टिकल्स, र आमे भनेको नाउन भयो, नाउन भयो। र त्यसपछि लास्टमा के थियो भने भव, भव भनेको फुरिमास है, फुरिमासको के बनाएको छ फुत्तेइमास। अहिले पानी पर्दैछ, युकीगा फुत्तैमास, हिउँ झर्दैछ अथवा हिउँ पर्दैछ, गा पार्टिकल्स लाग्छ प्राकृतिक क्रियाकलापमा। अर्को छ सुमिमासेन गा, सुमिमासेन भनेको एक्सक्युज मी, माफी चाहन्छु, र यहाँ पनि उही हो, सुमिमासेन गा, गा लाग्यो है, यसमा अलिकति गा अन्तिममा लागेको छ, माफ गर्नुहोस् तर भन्ने अर्थ। सिचुरै देशगा जस्तै सुमिमासेनगा पनि कसैसँग कुरा गर्दा परिचयात्मक टिप्पणीको रूपमा प्रयोग गरिन्छ। हामी एक लेसनमा पढेको थियो, कसैलाई व्यक्तिगत कुरा सोध्ने बेला तपाईँको नाम के हो, तपाईँको ठेगाना के हो, कोही बाटोमा हिँडिरहेछ नाम सोध्ने मन गर्यो, ए तेरो नाम के हो भन्न मिलेन। जापानको अनुसार हाम्रो नेपालमा सोधिन्छ नि त, केही छैन, रोकिदियो मान्छेलाई काममा लगाइदियो, होइन। जापानमा हरेकको अभिवादन शब्द छ। कसैलाई व्यक्तिगत सोध्नु छ भने सिचुरै देशगा ओ नामाइवा, ए माफ गर्नुहोस् तपाईँको नाम चाहिँ, यसरी भन्न पाइयो। राम्रो पनि सुन्यो नि त, आदर गरियो नि त अगाडिको मान्छेलाई, भनिए दिन्छ। त्यस्तै गरी सुमिमासेनका पनि कसैसँग कुरा गर्दा प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, सुमिमासेनगा एगोदे खाइते कुदासाई, माफ गर्नुहोस् तर अङ्ग्रेजी भाषामा लेखिदिनुहोस् है, माफ गर्नुहोस् तर अङ्ग्रेजी भाषामा लेख्नुहोस्। खाइमासको तेफम खाइते कुदासाई, खाइमासको तेफम खाइते कुदासाई बनाएको छ। अर्को हेर्नुहोस् त, सुमिमासेनगा क्युएफएक्स नो देनवा बानगो ओ ओसिएते कुदासाई भनेर भन्यो। माफ गर्नुहोस् तर क्युएफएक्स को टेलिफोन नम्बर सिकाइदिनुहोस् अथवा बताइदिनुहोस्। कोहीसँग व्यक्तिगत कुराहरू सोध्ने बेला सुमिमासेनकाको प्रयोग गर्न पाइयो। डाइरेक्ट चाहिँ ए अङ्ग्रेजी भाषा लेख, अङ्ग्रेजी भाषामा लेख भन्न मिलेन, एक्सक्युज मी अङ्ग्रेजी भाषामा लेखिदिनुहोस्, बुझ्दिनँ अलि, यसरी पोलाइटली। ल यति रहेछ हाम्रो। तपाईँहरू बुझ्नुभयो ग्रामर 14 लेसनको? त्यसो केही नबुझेको कुराहरू छ भने सोद्धा हुन्छ।